हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा पछिल्लो समयमा क्रोएसियामा जति पनि डकुमेन्ट नभएर काम नभएर बस्ने साथीहरू धेरै हुनुहुन्छ र उहाँहरूले चाहिँ किन कामहरू चाहिँ पाइरहनु भएको छैन हैन, र यो डकुमेन्ट चाहिँ जति पनि नबनिने साथीहरू छ अब चाहिँ के गर्दा ठिक हुन्छ भनेर हजुरहरूसँग म सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउन लागिरहनु भएको छ अथवा क्रोएसियामै हुनुहुन्छ भने आज यस भिडियो चाहिँ धेरै नै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। यो क्रोएसियामा काम नपाउने, त्यसै गरी यो डकुमेन्ट नबनिने समस्या चाहिँ के हो भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ र अहिले पनि भन्नुपर्दा चाहिँ मुख्य भनेको सिजनल काम हो यहाँनिर होइन। सिजनमा चाहिँ अब धेरै काम हुने भएकोले गर्दा धेरै वर्करहरू ल्याउने कम्पनीहरूले, त्यसपछि सिजन सकिसकेपछि चाहिँ अब होटल पनि बन्द हुने अथवा कम्पनी पनि बन्द हुने भएकोले गर्दाखेरि धेरैजना यो वर्करहरू चाहिँ अफ सिजनमा चाहिँ यो बेरोजगार हुने समस्या चाहिँ देखिरहेको छ पछिल्लो समयमा। र अहिले यो क्रोएसियाले ल्याएको नयाँ नियमले अलिकता झनै समस्या बनाएको छ फरेनर वर्करहरूलाई। र कतिपय साथीहरूलाई त पुलिसले डकुमेन्ट बिनाको यदि भेट्यो भने पछिल्लो समयमा कतिपय साथीहरूलाई त नेपाल पनि पठाएको छ डाइरेक्ट होइन। र कतिपय साथीहरूलाई चाहिँ अब 2 दिन 3 दिन अथवा 1 हप्ता अथवा 1 महिनाको डिपोर्ट पेपर चाहिँ राखेर होइन, हातमा राखिदिएर होइन, तिमीहरू चाहिँ अब यति दिनभित्रमा अथवा यति महिनाभित्रमा चाहिँ यो क्रोएसिया छोडेर जानुपर्छ, तिमीहरूले यहाँ काम गर्न पाउँदैन, तिमीहरूसँग डकुमेन्ट छैन, तिमीहरू इलिगल हौ भनेर चाहिँ यस्तो पनि गरिरहेछ पछिल्लो समयमा कतिपय धेरै साथीहरूलाई होइन। र अब कुरा गरौँ के यो डकुमेन्ट नहुने साथीहरूले चाहिँ किन चाहिँ काम गर्न पाउँदैन र के यो पछि एप्लाई आफूले पछि एप्लाई गरेर के यो सम्भव छैन र भनेर भन्नुपर्दा चाहिँ यो सम्भव त छ है। यदि तपाईँसँग डकुमेन्ट छैन भने पनि यो अब कामहरू कम्पनीमा एप्लाई गर्नु, त्यो एप्लाई गरेर काम गर्न सक्नुहुन्छ। तर समस्या के छ भन्दा जति पनि अहिले हामीले प्रत्येक महिना हामीले ट्याक्स तिरिराखेका हुन्छ हामीले यो हाम्रो स्यालेरीबाट। र यदि तपाईँले अब तपाईँसँग डकुमेन्ट छैन, तपाईँ यतिकै बसिरहनु भएको छ र नयाँ कामका लागि एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँको त्यो बसेको अवधिको लागि अवधिमा पनि होइन, तपाईँले यो कामै गर्नु भएको छैन, तपाईँले इन्कमै गर्नु भएको छैन, तर त्यस्तो अवस्थामा पनि होइन तपाईँले एप्लाई गर्दा चाहिँ त्यसको ट्याक्स पनि तिर्नुपर्ने रहेछ होइन, र केही फाइनहरू पनि तिर्नुपर्ने भएकोले गर्दाखेरि यो धेरै जसो एजेन्सीहरूले चाहिँ डकुमेन्टहरू नभएको नहुनेहरूलाई चाहिँ एप्लाई पनि नगर्नुको कारण त्यो पनि हो। र कतिपय कम्पनीहरूले, धेरै कम्पनीहरूले चाहिँ नलिनुको कारण पनि त्यही हो है। यो तपाईँसँग डकुमेन्ट नभएर, त्यसै गरेर सरी डकुमेन्ट नभएर होइन नलिनु कारण चाहिँ त्यही हो। यो धेरै ट्याक्स चाहिँ अब तपाईँसँग तिर्ने पैसा आउँदैन, हामीसँग तिर्ने पैसा आउँदैन, त्यति धेरै ट्याक्स त ट्याक्सको रकम त होइन, र यो चाहिँ कम्पनीहरूले तिर्नुपर्ने हुन्छ र एजेन्सीहरूले तिर्नुपर्ने हुन्छ यो ट्याक्स चाहिँ। त्यही भएकोले गर्दाखेरि यो चाहिँ होइन धेरै पैसाहरू एमाउन्ट लाग्ने भएकोले गर्दा कम्पनीहरूले डकुमेन्ट नआउने साथीहरूलाई चाहिँ कम्पनीहरूले नलिनुको कारण यो पनि हो। र यदि तपाईँहरूसँग चाहिँ अहिले पनि अब डकुमेन्ट छैन होइन, अब 2 महिनाभन्दा चाहिँ बढी नै तपाईँहरू यत्तिकै बसिरहनु भएको छ भने चाहिँ अब तपाईँहरू विचार गर्नुहोस् होइन, अब राम्रो कम्पनी पाइदियो भने, ट्याक्स तिर्ने कम्पनी पाइदियो भने, एक्सेप्ट गर्ने कम्पनी पाइदियो भने त एकदम बेस्ट भयो, राम्रो भयो। एजेन्सीहरू पनि खोज्ने कोसिस गर्नुहोस्। अब सक्नु भएन भने चाहिँ अरू नै विकल्प चुन्नुभयो भने एकदम राम्रो हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा यो पछिल्लो समयमा धेरैजना साथीहरू चाहिँ क्रोएसियामा डकुमेन्ट बिनाको र कामहरू नभएर बस्ने साथीहरू चाहिँ धेरैजना साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के यो डकुमेन्ट बिना नै काम गर्न पाउँछ पाउँदैन र के कारणले चाहिँ यो नपाउनु कारणहरू के के हो भनेर हजुरहरूसँग सेयर गरेँ। र आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.